जाँदा देब्रे साइड पर्ने घर घरको नजिकमा त्यसको आम्ने सामने एक केलो घर पर्ने व्यक्तिको होला। पर जाने देमाता मैले त आलङ पूजा गरेको, मालङ पूजा गरेको, पर जाने उँभो मुख तिर्खो तिर्खो भएको, पाउतिर चाक्लो, दायाँहरूमा कालो भएको।
परमेश्वर।
पत्थर भेटाएर
माथिल्लो
घरमा रातमा दिन रातमा एक दृष्टि पर यानि बिरालु बान बिरालु म्याउ गरे जस्तो, भैँसे सुरले ठर्को पारे
घरमा पुग्यो।
पर त्यसै आलङ मालङ
भेटिने खोज्ने।
पर डोरो भेटायौँ।
भेटिने।
हामी नपत्ने छैनौँ। देश परदेशमा हेर्दा पाउ चिसो छैन, तल जरी हेर्दा जरी पलाउन लागेका छन्, माथि बेला हेर्दाखेरि बेलीको फुल लागेका छन्। तर अलिकता दायाँहरूबाट धम्काउन जाने, देब्रेहरूबाट धम्काउन जाने, कहिले बेलामा हँसाउने, कहिले बेलामा रुवाउने। तर आफ्नो जेठो पुत्र र जेठो पुत्रको गर नौ गर जलगर पर्न गयो। आफ्नो बाउ पुत्रको गर मङ्गल ग्रह पर्न जाँदा गर्ने लीला गरेर अझै मनले आनन्द।
परमेश्वर कसलाई हो?
हामी भनेको त रजनाथमा खेल्ने सिरुपा भर्जन गरेको उल्टा भएको चोरशिला पर्नु भोटको लामा हेरेर फेरि पुस्तक हेरेर हेराउँ। हामी लगो परिन्छ भनी झुटो परिन्छ भनी हाम्रो नामै नलिने। हामी भनेको त गर्नु पर्दैन, पुत्र फल्दैन, जुइनेसित जुइने, बाल्नेसित बाल्ने, चल्नेसित चल्ने, पढ्नेसित पढ्ने, अन्य वर्म हाम्रो 12 भाइलाई, हाम्रो 12 भाइको नहरसित बुझाएर हामी उल्टा पल्टा भएको। सात पुस्ता 12 बेटीमा हाम्रो कर्म चलेको, धर्म बोलेको। यसै बालक नारीले हामीले 11 वर्षबाट छोपेर 39 वर्ष पुग्दाखेरि हामी जोरसिला उल्टा पल्टा भएको। हामी सोध्दाखेरि अलिकता आफ्नो कस्तुरी र मेरो पानाको करले खच्चपच्च पर्दाखेरि मनले आँसु पुग्न गएको छ। हामी यसैको पानामा, यही पानाको अङ्गमा हामी यो पाना 85 वर्ष पुग्दासम्म हामी खेल्नेछौँ, चल्नेछौँ, बोल्नेछौँ। त्यसपछि हामी यसो भन्न सक्ने छैनौँ। हामीले कान्छो आङ्गा जेठो पुत्रमा अङ्ग पास गरेर हामी 1 महिना 15 दिन पूजा पर्ने हामीले गाह्रो हाल्न जानेछौँ धेरै।